टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भएको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक फरक प्रसङ्गको फरक चरित्र अनुसार नै, यसको मर्म अनुसार नै एक फरक व्यक्तित्वलाई हामीले यहाँ ल्याइराखेका छौँ। उहाँ हुनुहुन्छ जीवन सिलवाल। पछिल्लो समय उहाँले आफ्नो नाम परिवर्तन गरेर मोहम्मद उस्मान तुल्लाह मियाँ, तेस्रो लिङ्गी अथवा यौनिक एवं लैङ्गिक अल्पसङ्ख्यक हुनुहुन्छ। उहाँसँग आज हामीले तेस्रो लिङ्गी अथवा लैङ्गिक र यौनिक अल्पसङ्ख्यकहरूको जीवन, उहाँहरूले गर्नुपर्ने सङ्घर्ष र उहाँहरूले भोग्नु परेका जीवनलाई व्यतीत गर्दाखेरि भोग्नु परेका समस्याहरू आदि बारेमा हामीले केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ मोहम्मद उस्मान तुल्लाह मियाँ।
धन्यवाद सर। आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि यति अमूल्य समय दिएर यति नेपाली जनता जनमानस दर्शकहरूमाझ मलाई आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद।
अब म मोहम्मद उस्मान तुल्लाह मियाँलाई सिधै एक प्रश्न गरेँ, तपाईँलाई हामीले तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर हामीले चिनिन्छ।
ओके, हजुर सर.
यो हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् कि तेस्रो लिङ्गी भन्नाले यसको शारीरिक बनोट कस्तो हुन्छ, के कारण तेस्रो लिङ्गी?
Thank you sir, good question गर्नुभयो। म यसको बारेमा जति मलाई जानकारी छ म त्यति बताउँछु। सबैभन्दा पहिला त यो भन्न चाहन्छु कि तेस्रो लिङ्गी भनेको के हो। तेस्रो लिङ्गी मतलब कि जुन एउटा समाजमा एउटा छक्का हिजडा भनेर जुन चिनिन्छ त्यो एउटा असम्मानित असभ्य शब्द थियो। त्योभन्दा केही सम्मानित शब्द तेस्रो लिङ्गी थियो। आजकल तेस्रो लिङ्गी भन्नाले पनि हामी त तेस्रो दर्जाको अथवा तल्लो स्तरको नागरिक भयौँ कि भन्ने जस्तो त्यो किसिमको महसुस भएको कारणले गर्दाखेरि आजकल तेस्रो लिङ्गी कमै भनिन्छ। जतिलाई थाहा छैन उहाँले तेस्रो लिङ्गी भन्नुहुन्छ। सम्मानित शब्दले हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हौँ, हामीलाई त्यसरी नै जो हामी आफ्नो परिचय दिँदै हिँडेका छौँ। अब जस्तो तपाईँले भन्नुभयो कि तेस्रो लिङ्गी समुदायको उहाँहरूको शारीरिक बनावट कस्तो हुन्छ, जस्तो LGBTIQ भनिन्छ।
शारीरिक बनोट कस्तो?
LGBTIQ यो छवटा जो वर्ग छ यहाँ यो अलग अलग किसिमको यौनिकता, यो त्यो किसिमको शारीरिक भावनात्मक भएको व्यक्तिहरू हुन्। यसमा कतिपय पुरुष तेस्रो लिङ्गी पुरुषको शरीर पुरुषकै जस्तो हुन्छ र उनीहरूको अङ्गले पनि त्यही काम गर्दछ जुन एउटा जो पहिलो लिङ्गी पुरुष जो आफूलाई मर्द भनेर चिनाउँछन् त्यस्तै हुन्छ। र महिला जो तेस्रो लिङ्गी हुन्छन् उनीहरूको पनि त्यस्तै नै हुन्छ, बनावट काम गर्ने तरिका सबै त्यही नै हुन्छ। तर जो एउटा इन्टरसेक्स भनेर जुन चिनिन्छ, मतलब कि जसलाई चाहिँ मतलब इन्टरसेक्स मतलब कि दुई लिङ्गी, सरी दुई लिङ्गी होइन, महिला र पुरुष दुवैको जो लिएर जो जन्मिएका त्यो टाइपका हुन्छन्, उनीहरूको चाहिँ केही अविकसित स्तन, पुरै केही महिलाको र केही पुरुषको जस्तो शारीरिक रूप रङ लिएर जन्मेका हुन्छन्।
त्यो अङ्ग।
ज्यादा लचकता, शरीरमा त्यो किसिमको मादकता, कामुक हावभाव ज्यादा जो मैले देखेको छु, अरू अविकसित स्तन, अविकसित यौन अङ्गहरू त्यो किसिमको चाहिँ जो मैले भएको पाएको छु।
ए इन्टरसेक्स मा चाहिँ त्यो दुवै अङ्ग हुन्छ त्यसमा,
जसमा चाहिँ त्यो मैले बुझेर देखेको अनुसार दुवै अङ्ग अविकसित अङ्ग, जस्तो अविकसित स्तन, अविकसित अङ्ग त्यो किसिमको।
अविकसित हुन्छ।
अनि जस्तो कि पुरुषमा पनि पहिलो लिङ्गी पुरुष, सरी जो समलिङ्गी पुरुषहरूमा सबै पुरुषकै हुन्छ, तर स्वभाव महिलाको हुन्छ, उनीहरूको भावना महिलाको हुन्छ, चालचलन जो जीवन जिउने शैली उनीहरूलाई महिलाको जस्तै वेशभूषा गर्न मनपर्ने, महिलाको जस्तै हावभाव, महिलाको जस्तै मतलब त्यो किसिमको क्रियाकलाप जो महिलाले गर्छन् त्यही गर्न मनपर्ने हुन्छ। तेस्रो लिङ्गी पुरुषमा महिलामा पनि कस्तो हुन्छ भन्दाखेरि पुरुषको जस्तो हावभाव गर्न मनपर्ने, पुरुषको रूपमा आफूलाई परिभाषित गर्न चाहने, पुरुषको क्रियाकलाप त्यो किसिमको जो रोल जो हुन्छ पुरुषको, यो किसिमका स्वभावहरू हुन्छन्। यस्तै
तपाईँलाई चाहिँ इन्टरसेक्स चाहिँ क्यारेक्टर छ शरीरमा भन्ने भन्न सकिन्छ?
कि के छ?
नै, मलाई इन्टरसेक्स भन्न मिल्दैन। म एउटा समलिङ्गी पुरुष हुँ जो जब मतलब कि शरीर पुरै पुरुषको हो।
हो,
तपाईँको शरीरमा जे छ मेरो ज्यानमा पनि त्यही नै छ, केही फरक छैन।
त्यही त्यही
तर मेरो स्वभाव, मेरो जीवनशैली, मेरो भावना, मेरो हर्मोन महिलाको भयो, मेरो सोच विचार पनि महिलाको भयो।
ए
म सपनामा सधैँ आफ्नो सपनाको राजकुमार, यदि म पुरुष थिएँ भने सपनाको राजकुमारीलाई देख्थेँ, तर म राजकुमार देख्छु। मतलब कि म पुरुष हुँ तर समलिङ्गी पुरुष हुँ, महिला स्वभावको पुरुष हुँ।
ए
त त्यो हो सर।
ए अनि तपाईँले सार्वजनिक स्थानहरूमा त्यो टोयलेटहरू प्रयोग गर्नु पर्दाखेरि जेन्ट्समै जानुहुन्छ कि कता?
म जेन्ट्समा जान्छु सर, मलाई जान डर लाग्छ सर। म धेरैचोटि अप्ठ्यारोमा परेको छु, कतिपय अवस्थामा टोयलेटभित्र पनि दुर्व्यवहारमा परेको छु, ठुलो ठुलो सरकारी कार्यालयमै टोयलेटभित्र दुर्व्यवहारमा परेको छु, सरकारी ओहदाका कर्मचारी द्वारा नै।
ए
म यो तेस्रो लिङ्गीको आम समस्या एउटा टोयलेट छ सर।
अँ
एउटा टोयलेटको चाहिँ छिटो माग पुरा गर्दै हुन्थ्यो, यो हामी चाहन्छौँ, यो हाम्रो यो विषयमा उठान पनि भइरहेको छ।
अँ अँ अँ
त टोयलेटको समस्या साह्रै नै छ सर।
ए त अब
अरू पनि समस्याहरू त धेरै छन्, because त्यो अब हेर्नुहोस् न, महिलाकोमा जान पनि गाह्रो, पुरुषकोमा जान पनि हामीलाई गाह्रो, त अप्ठ्यारो, त्यो किसिमको लज्जा महसुस हुन्छ नि सर। त अनि बाध्यताले पुरुषकोमा जानु परिरहेको छ, किनकि शरीर त पुरुषको छ नि त, त्यसैले त म
ए तपाईँको नि दुईवटा दुईवटा नाम आयो कि जीवन सिलवालबाट तपाईँको मोहम्मद उस्मान तुल्लाह मियाँमा तपाईँ परिवर्तित हुनुभयो, एकदम ट्रान्सफर्म हुनुभयो होइन?
ओ
नाम सिलवाल छँदैछ तपाईँको, थर त सिलवालै भयो, तर मोहम्मद उस्मान तुल्लाह मियाँ, मलाई नाम सुन्न चाहिँ मोहम्मदहरूको, यिनीहरूको मुस्लिमहरूको नाम बडा मलाई रमाइलो लाग्छ होइन?
लाग्छ। ओ
तर तपाईँको यो चेन्ज कसरी भयो?
सर, सबै फरक यही मोहम्मद उस्मान तुल्लाह मियाँ भइदिनाले नै भएको हो।
ए
आज म यहाँ हुनुको कारण पनि त्यही नै हो। जसरी म सारांशमा पहिला त कसरी म मोहम्मद उस्मान तुल्लाह मियाँ भएँ, म यो बताउन चाहन्छु।
हो,
सबसे पहिला त एकदम छोटकरीमा बताउँछु, because time पनि हेर्नुपर्ने हुन्छ।
छोटकरी।
मेरो घर ललितपुर जिल्ला लेले, गोदावरी नगरपालिका 5 होइन। पेसाले म भेटेरिनरी पशु स्वास्थ्य कार्यकर्ता र त्यसका अलावा म चाहिँ केही सीमान्तकृत समुदायका त्यो बालबालिकाहरू जो अनाथ हुन्छन्, अपाङ्ग हुन्छन् या दुखी गरिब त्यो सर्वहारा त्यो हुन्छन्, उनीहरूलाई मद्दत गर्ने मेरो बच्चा बेलादेखिको चाहना थियो। म त्यो गर्दै पनि आइरहेको थिएँ। त केही समयमा हेल्थ पोस्टमा काम गर्ने, मेरै घर नजिक रहेको हेल्थ पोस्टमा काम गर्ने एउटा कर्मचारी, नाम चाहिँ दिपेन्द्र शाह, त्यो व्यक्तिले मलाई थर्ड जेन्डर सोचेर घिनलाग्दो तरिकाले यौन दुर्व्यवहार गर्यो कार्यालयभित्रै। म प्रेसर चेक गर्न गएको अवस्थामा म चाहिँ प्रेसर कम लोको ममा त्यो समस्या थियो।
ए
त्यो टाइममा उसले मलाई त्यो तरिकाले दुर्व्यवहार गर्यो। त्यो टाइममा फेरि त्यहाँ स्वास्थ्य संस्थामा ऊ बाहेक कोही पनि रहेनछ। त जब मैले बाहिर समाजमा उसको बारेमा बुझेँ त उसले त म मात्र होइन, उसको चरित्र त खराब रहेछ, थुप्रै बालबालिका महिलालाई पनि उसले त्यो तरिकाले प्रताडित गरिसकेको रहेछ उसको खराब यौन आचरणको कारणले गर्दा। त मैले सोचेँ कि यो व्यक्तिलाई त केही गर्नै पर्छ, यतिकै छाड्नु हुँदैन, किनकि म त यङ छु, झापड लगाउन सक्छु होला, तर ती बालबालिकालाई त सामाजिक मानसिक असर पर्छ। त त्यस कारणले मैले विद्रोह गर्न चाहेँ, किनकि म विद्रोही स्वभावको पनि छु। त मैले वडा अध्यक्षको घर परिवारसँग मद्दत लिन चाहेँ एउटा मानवताको नाताले। फेरि मलाई यो पनि थाहा थिएन कि वडा अध्यक्ष जो हुनुहुन्छ मिलन सिलवाल, ऊ उसको परिवार जो गुन्डा ब्याकग्राउन्डबाट छ, मलाई यो थाहा थिएन। मैले एउटा असल मानव सोचेर मानवताको नाताले सामाजिक सहयोग लिन चाहेँ, तर वडा अध्यक्षको दाई रवि सिलवाल भन्ने व्यक्तिलाई त्यही दिपेन्द्र शाह भन्ने व्यक्तिले जाँड खुवाएर पैसा दिएर उसको दिमागमा म प्रति, जस्तै मैले बताउँदै पनि आइरहेको थिएँ, म प्रति नकारात्मक सोचको बीजारोपण गराएर उसले मलाई चाहिँ कुटायो, नाङ्गै छक्का हिजडा भनेर कुटायो। म हेल्थ पोस्टमा गइरहेको छु, उसको काममा बाधा पुर्याइरहेको छु, उसँग मैले ओरल सेक्स मुख मैथुन गरिरहेको छु, हेल्थ पोस्टको औषधि लगेर बिक्री वितरण गरेर मैले पैसा कमाइरहेको छु, उसलाई मैले कालो जादु गर्न खोजिरहेको छु, उसलाई मैले आफ्नो बहकाउमा पार्न खोजिरहेको छु। यो तरिकाले जो दुःख दिएर उसलाई मैले काम गर्न पनि मुस्किल बनाइदिएँ र मानसिक तनाव पनि दिइरहेको छु। यो तरिकाले त्यो गुन्डाको दिमागमा जो म प्रति त्यो किसिमको नकारात्मक सोचको बीजारोपण गराएर कुटायो। उसले मलाई छक्का हिजडा भनेर नाङ्गै मेरो प्राइभेट पार्ट देखा भनेर कुटायो। लिङ्ग चुसिसम्म उसले ओपनली बोल्यो। एकदम एउटा गुन्डाले एउटा त्यो किसिमको व्यक्ति जो पैसामा बिकिसकेपछि उसले जे पनि गर्न सक्छ, उसलाई त मानवता भन्ने चिज हुँदैन। म पो झुकिएर गलत व्यक्तिलाई मानव सोचेर म पशुकोमा पुगेँ, मान्छे सोचेर मद्दत लिन गएँ। यो मेरो गल्ती थियो, मैले मान्छे चिन्न सकिनँ।
त त्यो तरिकाले अत्यन्त निर्ममतापूर्वक म माथि उसले जे जे गर्न चाहन्थ्यो त्यो सब चिज गर्यो। त त्यो गुन्डा विरुद्ध र म भोलिपल्ट प्रहरीकोमा उजुरी गर्न गएँ। गुन्डाको र त्यो प्रहरीको राम्रो कनेक्सन रहेछ। प्रहरीले मेरो उजुरी नै लिन बिल्कुलै लिएन, बिल्कुलै लिएन।
लिँदै लिएन, लिँदै लिएन।
त म भोलिपल्ट जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरमा गएँ। त्यहाँ गएर कार्यालयका प्रमुख हुनुहुन्थ्यो झलक शर्मा पौड्याल, उहाँलाई मैले भेटेँ र आफ्नो घटनाको सबै प्रकृति बताएँ। तपाईँको कर्मचारीले यस्तो गर्यो, विरोध गर्ने क्रममा गुन्डा लगाएर कुटाए, मैले यो बोलेँ। र उहाँले सुरुमा त मलाई निकै प्रोत्साहित गर्नुभयो कि हामी तपाईँलाई निकै मद्दत गर्छौँ, यो अन्त उजुरी नगर्नुहोस्, यसलाई जे गर्नुपर्छ म कारवाही गर्ने हो कि सर्व यो सब चिज म गर्छु भन्ने कुरा उहाँले गर्नुभयो। र मैले नजिकै रहेको बाल विकास केन्द्रमा एउटा चाइल्ड एब्युज गर्यो भनेर उजुरी दिएको थिएँ, त्यो उजुरी पनि झिकेर ल्याउनु भएछ। तर जब ती जनस्वास्थ्यका कार्यालयका कर्मचारीहरू अनुगमन गर्न घटनास्थलमा पुग्यो, त्यतिखेर ती बच्चाका अभिभावक समाज सब बोले पनि थियो कि यो जो दिपेन्द्र शाह भन्ने व्यक्ति छ खराब छ, यसको आचरण खराब भइदिनाले हामीले धेरै दुःख पाएका छौँ, यसको कारणले गर्दाखेरि हामी बिरामी भएमा पनि घाइते बिरामी अथवा यस्तो भयो भने उपचार लिन जान अथवा स्वास्थ्य सम्बन्धीको परामर्श लिन जान पनि हामीलाई अत्यन्त डरलाग्दो अवस्था छ सर, यसलाई केही त गर्नै पर्छ भन्ने त्यो किसिमको आवाज जनमानसबाट आयो पनि। तर पछि के भयो, दिपेन्द्र शाह भन्ने व्यक्तिमा मानसिक समस्या देखे, ऊ डिप्रेसनले ग्रस्त भइदिएछ, रुँदै मलाई फोन गर्ने, ती बच्चाका अभिभावकहरू, समाज, म लगायत मेरा आफन्तसँग पनि उसले आफ्नो गल्ती स्वीकारेर माफी माग्यो, आफ्नो गल्ती स्वीकारेर ओपनली उसले माफी माग्यो।
ए ए
त माफी मागिसके पछाडि जनस्वास्थ्यका प्रमुखले मलाई पुनः एकचोटि कार्यालयमा भेट्न बोलाउनु भयो। म भेट्न गएँ। भेट्न जाने क्रममा जो उसको अनुहार जो मैले देखेँ, यसै गरी उसको अनुहार हेर्दा म खुद आफूलाई पनि विरक्त लाग्यो, किनकि एक किसिमको पश्चाताप र आत्मग्लानि उसको अनुहारमा प्रष्टै देखिन्थ्यो। ऊ डिप्रेसनले ग्रस्त पनि थियो र ऊ रोइरही मसँग बोलिरहेको थियो। त मलाई एक किसिमले म द्रवीभूत भएँ उसको हालत देखेर। मलाई पनि खुद आफैलाई के लाग्यो भन्दाखेरि यदि यो व्यक्तिलाई यहाँभन्दा ज्यादा अब कानुनी कारबाही भयो भने अथवा केही भयो भने म खुद आफूले आफूलाई नै माफ गर्न सक्दिनँ कि भन्ने जस्तो म खुद आफैलाई त्यो किसिमको दयामाया पलाएर आयो। र झलक शर्मा पौड्याल जो जनस्वास्थ्यको प्रमुख हुनुहुन्थ्यो, उहाँले पनि यसलाई अबदेखि यस्तो केही गऱ्यो भने हामी छोड्दैनौँ भाइ, जे भयो सो भयो, यसलाई बिर्सिदियो, मिलापत्र गराउनु भयो।
भनेर मिलापत्र गराएर छोड्यो।
ठिक छ, मिलापत्र त गराउनु त ठिक छ। त्यस पछाडि उसले कालीकोट सर गराएछ, पछि अन्नपूर्ण पोस्टमा जुन किसिमको समाचार आयो त्यस पछाडि मैले थाहा पाएँ। तर त्यस पछाडि पनि जुन गुन्डा लगाएर ऊ त साइड लाग्यो ठिक छ, जुन गुन्डा लगाएर उसले मलाई कुटाएको थियो त्यो गुन्डा र गुन्डाको समग्र परिवार, चाहे वडा अध्यक्षको जो मिलन सिलवालको दाइ रवि सिलवाल होस्, उसको आमा कछो सिलवाल, कविता सिलवाल लगायत दुनियाँ त्यो सबै परिवार मिलेर मलाई बाटोघाटोमा हेर्दाखेरि पनि थुक्ने, मुखमै थुक्ने, त्यो त्यति त नर्मल थियो, ढुङ्गाले हिर्काएर मारिदिन्छु पनि भन्ने, प्लस पागल भन्ने, छक्का हिजडा भन्ने।
गाली गलौज यताउता सबै त्यो सामान्य नै थियो।
मैले अब फेरि केटीलाई बलात्कार पनि गरेँ। म थर्ड जेन्डर छु, म केटीलाई कसरी बलात्कार गर्न सक्छु, के सोचेर बोलिरहेको छ। यो महिनौ दिनसम्म यो क्रम चलिरहेको। उसले समाजमा आफू जस्तै त्यो किसिमका वाहियात व्यक्तिहरूलाई म विरुद्ध परिचालित पनि गर्यो। पैसा दिएर 10-10 हजार, 5-5 हजार दिएर मलाई भड्काउन लगायो। म मेरो रोजीरोटी खोज्न प्रोजेक्टमा म काम गर्थेँ, त्योबाट निकाल्नको लागि, पैसा नतिर्नको लागि यसरी जो पैसा पैसा दिएर भड्कायो त्यो गुन्डाले। अनि अब सोच्नु सर, जो व्यक्तिलाई बाँच्नै मुस्किल छ, रोजीरोटीको लागि दिनभरि काम गर्दा 500-700 कमाउन मुस्किल हुने, जसले 5,000 10,000 पाएको छ त्यो व्यक्तिले त मलाई बिल्कुल त्यो आफू जस्तै वाहियात व्यक्ति परिचालित गर्यो।
ठिक छ, यो च्याप्टरलाई तपाईँले क्लोज कसरी गर्नु?
त म फाइनल्लीमा आउन पुगेँ, क्लोज भएन त, प्रहरीले उजुरी लिएन त, अत्याचारै भयो, मलाई बाँच्नै मुस्किल बनाइदियो त्यो गुन्डा र गुन्डाको परिवारले, किनकि 8-10 महिनासम्म जो गाह्रो भयो। त म राष्ट्रिय मानव अधिकार आयोग हुँदै प्रहरी प्रधान कार्यालय, प्राइम मिनिस्टर कार्यालयसम्म मैले त्यो बदमास व्यक्तिहरू विरुद्ध घटनाको सबै प्रकृति खुलाएर लिखित रूपले जाहेरी दिएँ। अनि जहाँ उजुरी गरे पनि के पनि भएन, किनकि आखिर उजुरी त्यहीँ पुग्दो रहेछ स्थानीय निकायमा, जुन प्रहरीले कामै गर्दैन थियो, त्यहीँ कामै नगर त अत्याचार भयो।
आखिर जानुपर्ने त त्यहीँ हो फेरि।
राष्ट्रिय मानव अधिकार आयोग पनि वर्ष धेरै लामो समयसम्म धाएँ। त अन्त्यमा जो प्रहरी प्रधान प्राइम मिनिस्टर कार्यालयमा गएर रोएँ पनि, जो मैले एउटा देश र जनताको लागि एउटा यति राम्रो काम गर्दा म माथि यस्तो सब चिज जो भयो, तपाईँहरू जो कामै गरिदिनु भएको छैन भन्ने कुरा भयो। त मेरो जाहेरीको सम्बन्धमा प्रगति मागियो।
के हो
त्यो प्रगतिमा ती बदमास पुलिसहरूले एकदमै म विरुद्ध वाहियात कुराहरू लेखेर पनि पठाइराखेका थिए, होइन सर?
थाहा छैन।
त केही नभएपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि ताकेता जो पठायो, राष्ट्रिय मानव अधिकार आयोगमा पछि त्यो गुन्डालाई बोलाइयो, गुन्डा जो रवि सिलवाललाई बोलायो।
त्यसो फेरि गर्नुपर्छ।
राष्ट्रिय मानव अधिकार आयोगमा गएर त्यो मेरो केस हेर्ने म्याडम जो हुनुहुन्थ्यो पवित्रा भण्डारी, उहाँलाई के भन्यो भन्दाखेरि थर्काएछ म्याडमहरूलाई, यो व्यक्ति जो छ पागल छ, जीवन सिलवाल यानि कि म, यो व्यक्ति जो छ पागल छ, यो त बहुलाएर हिँडेको पागल हो, छक्का हो, हिजडा हो, यस्ताले त जे पनि बोल्छ, यस्ताको उजुरी किन दर्ता गराएको भनेर म्याडमलाई थर्काएछ। अनि फेरि भनेछ कि यो व्यक्ति जो छ यसले बलात्कार गरेर हिँडेको छ र यसले जो छ मलाई मेरो मोबाइलमा खाते भनेर खाते लगायतका अन्य अश्लील शब्दहरूले गाली गलौज गरेर म्यासेज पनि गरिरहेको छ। उसले यो किसिमका कुरा गर्यो। म्याडमले यो सबै कुराहरूको प्रमाण माग्नुभयो, उसले प्रमाण दिन पनि सकेन। त म्याडमले सम्झाइ बुझाइ गर्नुभयो उसलाई, तपाईँले यस्तो बोल्नु हुँदैन, बोल्नुभयो भने यो कानुन अनुसारको यो गल्ती हुन जान्छ, तपाईँ कारबाहीको दायरामा आउन सक्नुहुन्छ, उसलाई बाँच्न दिनुहोस्, ऊ पागल भए पनि तेस्रो लिङ्गी भए पनि उसको जीवन छ, उसले स्वतन्त्र भएर बाँच्न पाउँछ, उसलाई तपाईँलाई कुनै बाधा पुऱ्याएको छ भने भन्नुहोस्, हामीले केही गर्नुपर्ने छ भने हामी गर्छौँ, होइन भने ऊ पागल हुनु या तेस्रो लिङ्गी हुनु अपराध होइन।
त्योसँग केही मतलब रहेन।
होइन। म्याडमले त्यति राम्रोसँग सम्झाएर पठाउनु भयो। त पछि केही पनि नभएपछि केही दिनसम्म ऊ शान्त भयो, तर त्यस पछाडि फेरि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भने जस्तो भयो। त केही नभएपछि अनि म्याडमले मलाई मुद्दा हाल्ने सल्लाह दिनुभयो। मुद्दा हाल्नको लागि म सर्वोच्च अदालतमा जो पुगेका थिएँ, त्यहाँ वैधानिक लयर हुनुहुन्थ्यो देवी रेग्मी म्याम, उहाँलाई भेटेर मैले सबै आफ्नो स्पष्ट कुरा बताएँ पनि उहाँले भन्नुभयो ब्लू डायमन्ड सोसाइटी एकचोटि जानुहोस् र युवालाई भन्ने एउटा संस्था छ, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ जानुभयो भने तपाईँलाई होइन त्यहाँ जानुहोस्, यी सङ्घ संस्थाले तपाईँलाई मद्दत गर्छन् भन्नुभयो।
ए त्यो मार्फत आउनुहोस् भन्नुभयो।
त ब्लू डायमन्ड सोसाइटी पनि गएँ, त्यहाँ गएर आफूमाथि भएका सबै कुराहरू बताएँ, तर मैले म तेस्रो लिङ्गी हुँ भनेर मैले भनिनँ, किनकि ब्लू डायमन्ड मैले त्यहाँ आफ्नो लैङ्गिक पहिचान लुकेँ, किनकि त्यो टाइममा जुन छ कि म तेस्रो लिङ्गी हुँ भनेर खुलेर आउन मलाई लाज भयो। समाजमा एउटा पुरुष प्रधान समाजमा तेस्रो लिङ्गी मतलब एउटा अल्पसङ्ख्यक समुदायलाई हेर्ने दृष्टिकोण अझै पनि फरक छ होइन। त मलाई झन् गाह्रो हुने अवस्था भएको कारणले गर्दाखेरि मैले आफ्नो लैङ्गिक पहिचान चाहिँ खुलाइनँ, तर मद्दत चाहिँ लिन चाहेँ।
अब यसलाई एकदमै छोटो बनाउनुहोस्। तपाईँ मोहम्मद उस्मान तुल्लाह मियाँमा
सरी, त यसैको आधारमा जब उहाँहरूले मद्दत त गर्नु भएन, तर एक अनलाइन मिडिया पहिचान भन्ने अनलाइन मिडिया मेरो पछाडि लाग्यो र बार बार पछि लागेपछि मैले उसलाई अन्तर्वार्ता दिएँ। त उसले इन्टरभ्यूमा पुरुषद्वारा पुरुष बलात्कृत भनेर मैले इन्टरभ्यू राखिदिनु भयो।
ए
त्यसैको आधारमा त्यो जनस्वास्थ्यका प्रमुख जो झलक शर्मा पौडेल लगायतकी बदमास प्रहरी यो दुनियाँ मिलेर चाहिँ जो एक टाइममा जब मद्दत लिन म झलक शर्मा पौडेलकोमा गएको थिएँ, उहाँले मलाई यौन सम्बन्धको प्रस्ताव राख्नु भएको थियो जनस्वास्थ्यको प्रमुखले। उहाँको प्रस्ताव मैले इग्नोर गरिदिनाले कहीँ न कहीँ उहाँलाई इगो हर्ट भइरहेको रहेछ, उहाँको आत्मसम्मानमा ठोस पुगेको रहेछ। त त्यो भडास उहाँ लगायत त्यो बदमास प्रहरी र गुन्डा मिलेर पत्र पत्रिकामा, अन्नपूर्ण पोस्ट पत्रिकामा लगायत अरूमा पनि होमोसेक्सले प्रहरी हैरान भनेर मेरो बारेमा व्यापक चरित्र हत्या हुने गरी फ्रन्ट पेजमै समाचार छपाइयो। त्यो समाचारले मलाई मानसिक रूपले यति असर पर्यो कि म डिप्रेसनमा पनि पुगेँ, आत्महत्या गर्ने अवस्थामा पनि पुगेँ। त यही समाचारको कारणले गर्दाखेरि म प्रेस काउन्सिल पुगेको थिएँ आफ्नो इज्जत जोगाउनलाई। त त्यही क्रममा जो प्रेस काउन्सिलका एक कर्मचारी जो रहमतुल्ला मिया, जोसँग मेरो प्रेम, उहाँले नै मेरो कमजोर मानसिक अवस्थाको फाइदा उठाएर ललाइ फकाइकन प्रलोभनमा पारेर हिन्दू धर्मबाट विधिपूर्वक कलमा पढाएर मुस्लिम पनि बनाउनु भयो र मेरो नाम पनि जीवन सिलवालबाट मोहम्मद उस्मान तुल्लाह मिया म यसरी भयो, यसरी हो सर।
ए प्रेम जालमा फसाउनु भयो।
प्रेम जालमा मैले त सच्चा प्रेम गरेको थिएँ, तर उहाँलाई त मेरो रूप र जवानीसँग प्रेम रहेछ, अथवा कसरी हुन्छ मलाई मुस्लिम बनाउन चाहने उहाँको आकाङ्क्षा रहेछ।
विवाह नै तपाईँको भएको हो उहाँसँग?
विवाह भएको होइन, तर उहाँले विवाह गर्छु भन्ने कुरा पनि पछि गर्नुभएको थियो, तर गर्नु भएन। एउटा त्यस्तो उहाँ अलरेडी विवाहित पुरुष हुनुहुन्थ्यो र उहाँको दुईवटा बच्चा पनि हुनुहुन्छ, स्कुल कलेज पढ्ने बच्चा।
ए विवाह भएन, त्यो कुरा तपाईँलाई पहिला थाहा थिएन?
पहिला मलाई थाहा थियो, यो सब थाहा पाएरै म उहाँदेखि पटक पटक टाढा भएको थिएँ, तर म टाढा भए पनि उहाँ मदेखि टाढा हुनु भएन। ए जो I love you my boy, my sweet baby, म तिमीलाई भुल्न सक्दिनँ, म दिनभरि तिमीलाई सम्झिन्छु, रातभरि सम्झिन्छु भन्दै यसरी आइरहनु भयो।
ए अहिले के छ सम्बन्ध उहाँसँग?
अहिले हाम्रो सम्बन्ध पूर्ण रूपले ध्वस्त भएको छ। मैले अदालतमा उहाँ विरुद्ध मुद्दा हालेको छु। पछि कुटपिट पनि गर्नुभयो, मेरो नामको वाहियात अडियो भिडियो फोटो बनाएर रिलिज गर्ने धम्की पनि दिनुभयो। त्यो किसिमले मलाई साह्रै प्रताडित गर्नुभयो।
ए
उहाँले त मेरो लाइफ नर्क बनाइदिनु भयो। त मैले बाध्य भएर पनि उजुरी गर्न जो जानु
अब एउटा कुरा तपाईँले भन्नुहोस् न, तपाईँलाई त्यो मान्छेहरू यो जुन तपाईँ चाहिँ जीवन सिलवालबाट मोहम्मद उस्मान तुल्लाह मियाँमा ट्रान्सफर्म हुने जुन एउटा जुन कोर्स छ, त्यो कोर्समा तपाईँले धेरै दुःख बेहोर्नुभयो, धेरै आपत पाउनुभयो होइन, सङ्घर्षका कुराहरू भयो, कति ताडना बेहोर्नुभयो, कति चाहिँ आक्रमण पनि भए, अब हिंसा पनि भयो, तपाईँलाई बोल्ने बोले नबोल्ने बोले, कसैले के भने, छक्का भने, हिजडा भने, के भने, त्यो आम मानिसले चाहिँ नि यस्तो किन भन्छन् तपाईँहरूलाई?
धेरै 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 नै सर। यी सङ्घर्षका कुराहरू वर्णनातीत छन्, यी त वर्णना धेरै।
यसरी देख्ने बित्तिकै आम मानिसले चाहिँ नि सकारात्मक नभइदिने तपाईँको अनुभव छ कि छैन?
देखिए सर, मानिस सबैभन्दा स्वार्थी र नीच प्राणी हो। मान्छेले आफ्नो औकात त्यतिखेर देखाउँछ जतिखेर उसले म मानव हुँ भनेर भुलिदिन्छ, होइन? नत्र भने मान्छे त एक पशुभन्दा चेतनशील प्राणी हो नि त। उसले मान्छेले सभ्यता सिकेको हुन्छ, संस्कार पाएको हुन्छ, किताबबाट, सञ्चार माध्यमबाट धेरै कुरा सिकेका हुन्छ, आफ्नो परिवार, स्कुलबाट, साथीभाइबाट सिकेका हुन्छ। यो सब जान्दा जान्दै पनि मान्छे त्यतिखेर नेत्रहीन भइदिन्छ जतिखेर ऊ आक्रोशमा आइदिन्छ, होइन? नर्मल्ली हामी पनि आउँछौँ, तर हामी यो मानवतालाई भुल्दैनौँ। त्यो रिस, त्यो किसिमको सङ्घार पार गरिदिन्छ। त एक किसिमको आफ्नो अन्धता, आफ्नो पागलपन, आफ्नो त्यो किसिमको साइको, त्यो घमण्ड, त्यो उन्मादलाई पुरालाई जो मतलब कि त्यो शान्त पार्नको लागि यो किसिमले जो छक्का हिजडा या आक्रमण मान्छे त्यतिखेर गर्छन्। मलाई त्यो लाग्छ यो पागलपन हो,
पागल बन्नु उनीहरूले नबुझेर होला। अब यो मान्छे डराउँछ नि, तपाईँहरूसँग बोल्नलाई मान्छे डराए जस्तो, अलि सशङ्कित भए जस्तो गर्छ।
बुझेर पनि हो। र म यही चाहन्छु कि यी व्यक्तिहरू हमेसा डराउन्, म किनकि यी वाहियात र नालायक व्यक्तिलाई हमेसा दबाएरै राख्न चाहन्छु, किनकि मलाई धेरैले मलाई तनाव दिएका छन्, धेरैले मलाई रुवाएका पनि छन्, मेरो आत्मा धेरैले जो रुवाएका छन्। अब पालो मेरो, म ती नालायक व्यक्तिहरूलाई बिल्कुल छाड्दिनँ, ती प्रत्येकलाई नङ्ग्याउँछु सर। हेर्दै जानुहोस्, अघिल्ला इन्टरभ्यूहरू पनि हेर्दै जानुहोस्। यो हिंसा जो छ नि अरूलाई गर्छन्, अरूले सहलान्, तर म सहन्न, किनकि सहनु पनि अपराध हो, किनकि सहनु पनि हामी कहीँ न कहीँ गुनेगार हुन्छौँ, हामी सहँदैनौँ।
यो तपाईँहरूको यो
म त सहन्न, ती नालायकहरूलाई हमेसा नङ्ग्याएरै छोड्छु। र यो त यो अभियान नै हो मेरो।
यो चाहिँ तपाईँको तेस्रो लिङ्गी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर सरकारले त एउटा राम्रो शब्दावली दिएछ होइन, सम्मानपूर्वक भन्दाखेरि यो भनिन्छ, राम्रो कुरा हो।
दिया छ।
अब यसको सङ्ख्या कति छ नेपालमा? यसको सङ्ख्या कति?
एभरेज मैले बुझ्नमा आएअनुसार जति खुलेर आउनु भएको छ, खुलेर आउनुको सङ्ख्या नै 6 लाख ज्यादा छ र खुल्न बाँकी अझै धेरै छन्।
तपाईँले नागरिकता लिनुभयो?
लिएको छैन, त्यो प्रोसेसमा छु। म आफ्नो समुदायकै आफ्नै लिङ्गको लैङ्गिक पहिचान अनुसार नै नागरिकता लिन्छु र यो लिन्छु। यसलाई नागरिकता लिन कुनै गाह्रो छैन सर, म यो प्रोसेसिङमै छु, लिन्छु।
छैन छैन। अनि तपाईँको पारिवारिक र सामाजिक जीवन कस्तो छ?
देखि सर, म एक अनाथ हुँ। भले मेरो आमा बुबा हुनुहुन्न, मेरो दाई दिदी भाउजू हुनुहुन्छ, तर उहाँहरू सबैको आफ्नो आफ्नै जीवन जो जिउनु भएको छ। म एक्लै नै बस्छु, एक्लै नै जो श्रमजीवी व्यक्ति हो, कहीँ कहीँ सानोतिनो काम गरेर आफ्नो गुजारा पकेट खर्च त्यसरी अफिस छैन मसँग।
रेगुलर कतै काम तपाईँले गर्नुहुन्न?
म रोजगारविहीन, मेरो जो प्रेस काउन्सिलकै जे रहमतुल्ला मिया, उहाँले नै मलाई रोजगारविहीन बनाउनु भयो, किनकि यस म पशु स्वास्थ्य कार्यकर्ता हुँ, तर उहाँले भन्नुभएको पशु जो मुस्लिम भइसके पछाडि तपाईँले यसका यो केही कामहरू जुन छन् यो तपाईँले छोड्नुपर्छ।
एउटा पशु चिकित्सक भन्दै हुनुहुन्थ्यो नि अघि तपाईँ।
जब तपाईँले कुकुर छुनु हुँदैन, बङ्गुर सुँगुर छुनु हुँदैन, यो काम तपाईँले त्याग्नुपर्छ, मुस्लिमले यो गर्नु नै हुँदैन, यो धर्म विपरीत हुन्छ भनेर उहाँले नै मलाई त्यो मेरो काम मेरो प्रोजेक्टबाट हटाउनु भएको हो र म रोजगारविहीन त्यहीँबाट भएँ।
अनि सामाजिक सञ्जालहरू मिडियाहरूमा तपाईँलाई हेरासमेन्ट गर्ने, यो गर्ने, त्यो गर्ने अनेक कस्तो कस्तो छ?
थुप्रै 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 छन्। अलमोस्ट म बताउन चाहन्छु मुस्लिम समुदायका केही नालायक व्यक्तिहरू जो देख्नलाई त धर्मगुरु झैँ यति लामो लामो दारी पाल्नु भएको छ, उनीहरूको यौन आचरण यति खराब पाएँ।
हो
अलमोस्ट म सबै इस्लामको म इज्जत गर्छु, तर मुस्लिम समुदायमा ज्यादा घिनलाग्दो स्वभावका व्यक्तिहरू मैले भेटाएँ। अरू अन्त पनि छन्, तर मलाई ज्यादा त्यो तरिकाले उनीहरूले जो यौन सेक्सुअल हेरेसमेन्ट गर्ने, मलाई विवाह गर्छु भन्ने, अथवा होटलमा मसँग 2-3 रात बस्न आउनु, तिमीलाई म जुत्ता किनिदिन्छु, राम्रो कपडा किनिदिन्छु, गहना हालिदिन्छु, तपाईँले मागेको जति जो निकाहमा जो सम्पत्ति दिन्छु, यो दुनियाँ यो तरिकाले प्रताडित गर्नेहरू धेरै आए।
निका
तीमध्ये एउटा असल कोही पुरुष छ भने म विवाह गर्छु नि त भन्ने हिसाबले जब मैले कुरा बढाउँदाखेरि पनि उनीहरूले जो स्वार्थ सिद्ध भएपछि छोड्ने जस्तो त्यो किसिमको जो उनीहरूको व्यवहार जो देखेपछि उनीहरूलाई मैले वास्ता गरिनँ। तर थुप्रै छन्।
तपाईँ हिन्दू हुनुहुन्थ्यो, मुस्लिम हुनुभयो, अहिले तपाईँ धर्म के तपाईँले मान्छस् भन्दा मुस्लिम नै मान्नुहुन्छ तपाईँ?
मुस्लिम नै भनेर जो परिचित भएको छु, तर यसलाई मैले नमाज पनि गरिरहेको छैन, मस्जिद पनि ज्यादा गइरहेको छैन, किनकि मस्जिदभित्र पनि एक पाकिस्तानीले म माथि बलात्कार जो गर्यो, ऊ माथि केस पनि गरेँ, एक रात जेल पनि पर्यो। तर पुरुषले पुरुषलाई बलात्कार गरेको नेपालमा कानुनले दिँदैन रहेछ, त उसलाई बाध्य भएर छोड्नु पनि पर्यो। तर मस्जिदभित्र पनि थुप्रै यस्ता नालायक व्यक्तिहरू, मस्जिद जाँदैमा हरजुकै सच्चा मुस्लिम बन्दैन रहेछ सर। त थुप्रै उनीहरूका यौन आचरण म प्रताडित पनि भएँ, त म ज्यादातर मस्जिद पनि जान्न त गाह्रो छ सर।
तपाईँले जीवनमा कठोर
एउटा तेस्रो लिङ्गीलाई एउटा साधारण महिला र पुरुषलाई जति गाह्रो छ त्योभन्दा धेरै गाह्रो तेस्रो लिङ्गीलाई छ, किनकि तेस्रो लिङ्गी जहाँ पनि यौन हिंसाको शिकार भएका छन्, जस्तो म भएको छु। म थुप्रै व्यक्तिद्वारा, यो दुई तिनजनाको त नाम मात्र लिएँ, अझ थुप्रै यस्ता व्यक्तिहरू छन् जसलाई नङ्ग्याउन बाँकी छ।
तपाईँले जीवनमा ठुलो सङ्घर्ष गर्नुभयो, प्रताडना बेहोर्नुभयो, धेरै हिंसा बेहोर्नुभयो होइन, निकै एउटा कठिन सङ्घर्षबाट गुज्रेर यहाँसम्म आइपुग्नु भएको छ होइन, त्यस्तोमा पनि तपाईँलाई पुर्याइयो।
हजुर, पटक पटक मलाई आत्महत्याको अवस्थामा पनि पुर्याइएको छ।
तपाईँको यो यौनिक अल्पसङ्ख्यक र लैङ्गिक अल्पसङ्ख्यकहरूको समस्या वास्तवमा एक ठुलो समस्या के हो?
देखिए सर, सबैभन्दा ठुलो कुरा त हाम्रो कुराहरूलाई गम्भीरताका साथ लिँदैनन्।
यो हो नै तेस्रो लिङ्गी, यो हो नै पुरुषप्रति आकर्षित हुने, यसैको गल्ती होला, आफ्नो यौन चाहना पुरा भएन अनि शोषण गर्यो, दुर्व्यवहार गर्यो भनेर भन्न आयो भन्ने जस्तो कुरा गर्ने, अथवा राज्यले पनि एउटा बहिष्कृत समुदाय जस्तो क्या, एउटा महिला र पुरुषलाई जस्तो त्यो तरिकाले बाँच्ने बस्ने, त्यसरी होइन।
तेस्रो नागरिक जस्तै मान्ने
हामीलाई त भेडा बाख्रा कि त हामी भेडा बाख्रा हौँ भने हामीलाई जङ्गल लखेटी दियोस्, होइन भने हामी पनि त यही समाजका उपज हौँ नि, हामीले पनि नेपाली नागरिकता पाएका छौँ, हामीलाई पनि त्यसै गरी आमा बुवाले जन्माएको हो, जसरी त्यो सरकारलाई मतलब त्यो जो व्यक्तिलाई जो जन्माएको छ, हामीलाई सकारात्मक अझ पनि हाम्रो विषयवस्तु हाम्रो समस्याप्रति उनीहरू गहन छैनन्।
अरूलाई
टेबल ठटाएर कुरा गर्छौँ तब पनि उनीहरू सुन्दैनन्।
अड्डा अदालत कार्यालयतिर तपाईँ गएर काम लिन जानु पर्यो भने सबैले एकदम चाहिँ नि एटेन्सन दिएर हेर्ने
एकदम एकदम हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ सर।
हो।
यसरी यसरी खुट्टादेखि शिरसम्म हेर्नुहुन्छ हामीलाई, मतलब त्यसरी कहीँ मौका पाए सेक्स गरौँ जस्तो, अथवा छिछि दुर्व्यवहार पनि गर्छन्, मौकाको फाइदा उठाउन चाहने त्यो टाइपका दुई तिन किसिमका व्यक्ति पनि छन्, त्यस्तो छन् सर एकदमै।
मौकाको ताकमा पनि हुन्छन्, मौकाको ताकमा पनि हुन्छन्। अनि ब्लू डायमन्ड सोसाइटी जुन छ तपाईँहरूको, ब्लू डायमन्ड सोसाइटीले तपाईँहरूको हक हितको लागि के गर्छ काम?
देखिन्छ, यदि ब्लू डायमन्ड सोसाइटी नहुने हो भने नि सर हामी त सडककै धुलो मैलो या भुसिया गल्लीको भुसिया कुकुर जति पनि हाम्रो औकात हैसियत हुँदैन थियो। ब्लू डायमन्डले त्यो हाम्रै लागि खोलेको संस्था हो। त्यो जति हामीलाई प्रोत्साहित गरेको छ, त्यो संस्थाले जति हामीलाई बाँच्नको लागि एउटा शिर ठाडो गरेर हिँड्नको लागि जति जीवन जिउन एउटा मद्दत गरेको छ, त्यति त अरू कसैले पनि गरेको छैन सर। ब्लू डायमन्डले धेरै मद्दत गर्छ, गर्ने क्रम पनि छ, गरिराखेको पनि छ, तर म ज्यादातर उहाँहरूको सम्पर्कमा पनि पुग्न सकेको छैन। भर्खर भर्खर गएको हो, सबैले मलाई चिन्नुहुन्छ, म पनि धेरैलाई चिन्छु, उहाँहरूले मद्दत गर्नुहुन्छ, किनकि यो हाम्रो यो समस्या मेरो मात्र होइन, उहाँहरूको पनि समस्या हो। एउटा तेस्रो लिङ्गीलाई पर्नु भनेको पुरै समग्र ब्लू डायमन्ड सोसाइटीका मेम्बरलाई पर्नु हो, त्यो उहाँहरूले गर्नुहुन्छ।
अब एउटा कुरा छ नि, तपाईँले एउटा when there is a breakup in life होइन, there is also a wakeup in life भनिन्छ कि ब्रेकअप वेकअप पनि हुन्छ। तपाईँले ब्रेकअप सहनुभयो जीवनमा, त्यसले वेकअप पनि तपाईँलाई त्यो बिउजायो पनि, पक्का पनि तपाईँ बिउजुनु भएको छ होइन। बिउजेर एउटा खास म्यासेज लिएर जीवनमा मैले केही गरेरै देखाउँछु भन्ने सोच आइराखेको छ कि ए खालि त्यसलाई चाहिँ नि अब मैले चाहिँ नि यो यसलाई च्यालेन्ज लिन्छु र त्यसलाई खालि रिटालिएट मात्रै गर्छु,
अनि म यही कुराको उल्झनमा परिरहन चाहन्न। मेरो सिङ्गो जीवन छ, मलाई केही आफ्नो समाजको लागि, आफ्नो समुदायको लागि, आफ्नो परिवारको होइन जो नाम बदलाको भावना भन्दा पनि सर सच्चाइ के हो, मैले जो व्यक्ति विरुद्ध मुद्दा हालेको छु अदालतमा, उसलाई मैले जेलै हाल्छु, 5 वर्ष जेलै ठोक्छु, ऊबाट दरो क्षतिपूर्ति लिन्छु अथवा उसको स्वास्नी बनेर बस्छु भन्ने त्यो रिभेन्जको भावना ममा छैन।
बदलाको भाग मात्रै छ कि तपाईँलाई?
मैले त जुन तरिकाले उसले आफ्नो बचाउको लागि जति वाहियात व्यक्तिहरू उठाएर लिएर आयो, प्रेस काउन्सिलका केही गैर जिम्मेवार व्यक्तिहरू उठाएर लिएर आयो, मलाई दुःख दियो, जुन तरिकाले मलाई उल्झनमा पारियो, सच्चाइ के हो, दुधको दुध पानीको पानी बनाउन चाहन्छु। त्यसैले म अदालतमा पुगेँ, किनकि अदालतमा कुनै बहकाउका बनावटी कुराले चल्दैन। त्यहाँ एउटा यस्तो केस चाहिन्छ, हरेक सबुत प्रमाण बिनाका मौखिक कुरा जतिसुकै तर्क वितर्क गरेर बोले पनि त्यो चल्दैन, त्यहाँ प्रमाण चाहिन्छ। जुन अदालतमा पुगिसके पछाडि जुन मेरो कुरा जुन ध्यानपूर्वक सुनिन्छ, उसले सोचेको छ कि मेरो कुरा यो त तेस्रो लिङ्गी हो, पागल जस्तो छ, उसले त मलाई पागल प्रुफ गर्ने कोसिस पनि गरेको थियो, यसको कुरा कसैले पनि सुन्दैन, म यो विरुद्ध वाहियात पेपर बनाएर मन्त्रालयमा पठाइदिन्छु। म विरुद्ध कति वाहियात पेपरहरू बनाइएको छ सर, तपाईँलाई थाहा छैन होला, म देखाउँछु अहिले तपाईँलाई। त अदालतमा म यस कारणले पुगेँ कि सच्चाइ दुधको दुध पानीको पानी बनाउन चाहेँ, त्यस कारणले म अदालतमा पुगेँ। उसलाई जेलै हाल्न चाहेको होइन, तर म यस्ता किसिमका जो नकारात्मक सोच भएका व्यक्ति, जो अरूको कमजोर शारीरिक मानसिक अवस्थाको फाइदा उठाउँछन्, यस्ता व्यक्तिलाई हमेसा नङ्ग्याउन चाहन्छु समाजमा। यिनलाई म ढाकछोप गरेर राख्नेवाला छैन, नङ्ग्याउन चाहन्छु। त्यसैले म दुध सच्चाइ के हो त, दुधको दुध पानीको पानी बनाउनको लागि अदालत पुगेको हो।
ए
यदि म अपराधी छु भने म जेल सजाय भोग्न तयार छु, तर मुद्दा चलिराखेको छ।
अहिले मुद्दा चलि नै राखेको छ तपाईँले,
अस्ति पनि अदालत गएको थिएँ, नेपालको कानुन कति ढिलो हुँदो रहेछ, मरुन्जेलसम्म न्याय पाइएको छैन।
त वकिल त राख्नु भएको छैन तपाईँले?
नै मैले कुनै वकिल राखेँ, म खुद आफै आफ्नो लागि वकिल सर, बाँकी न्यायाधीशको हातमा छ।
त्यो राम्रो भयो, त्यो राम्रो भयो।
म खुद आफ्नो बहस जति म खुलेर आफ्नो बारेमा जति म बोल्न सक्छु, जति मैले आफूले आफूलाई चिनाएको छु, त्यति त्यो वकिलले चिना हुँदैन।
वकिल तपाईँ राख्न सक्नुहुन्न भने सरकारले पनि वकिल
वैधानिक लयर हुनुहुन्छ, हेरौँ अब वैधानिक लयर यदि वकिलको अनिवार्य आवश्यकता पर्छ भने उहाँलाई सिफारिस गरौँला, होइन भने म आफ्नो कुरा त खुद आफै नै बोल्नेवालामा छु।
जीवनमा
उसले त म विरुद्ध चार चारवटा वकिल राखेको छ, तर पनि हेर्छु तिनका वकिलले के गर्छन्।
एउटा जीवनसाथी त अवश्य चाहिन्छ भनेर त्यसतर्फ अहिले तपाईँको सोच भइराखेको छ कि छैन?
जीवनसाथी बिना जीवन चलाउन गाह्रो रहेछ सर, किनकि जिन्दगी धेरै लामो छ। कहिलेकाहीँ हामी सधैँभरिको यही जोस जाँगर हाम्रो शरीरमा भइरहँदैन। हामी कहिलेकाहीँ घाइते बिरामी भइला, बुढ्यौलीले हामीलाई पनि सताउँछ, त्यतिखेर हामीलाई पानी तताएर दिने मान्छे पनि कोही नहोला।
हो।
एक्लो व्यक्तिलाई फेरि चौतर्फी रूपमा हेरेको हेपेको मैले जो पाएको छु। म सोच्दैछु सर, म आफ्नो लागि धर्मपुत्र पाल्न सक्छु या एउटा अनाथ आश्रम खोल्ने जो मेरो योजना छ, यो सपनालाई म छिट्टै नै साकार पनि गर्ने तर्खरमा छु। विभिन्न किसिमका सङ्घ संस्थाहरूले यसमा मद्दत गर्ने चासो जो मलाई प्रोत्साहित पनि गर्नुभएको छ, त म उहाँहरूप्रति आभारी पनि छु। त त्यही छ सर, बाँच्नको लागि एउटा सहारा त चाहिन्छ, चाहे वाइफ श्रीमान नै खोजौँ अथवा एउटा धर्मपुत्र पालौँ, जो होस् एउटा असल इमान्दार व्यक्तिलाई आफ्नो सहारा साथी बनाउँछु।
तपाईँले खोज्ने श्रीमान हो कि श्रीमती?
श्रीमान हो।
श्रीमान।
अच्छा, बिल्कुल, अब त श्रीमान हो, अब कोही श्रीमती त नै, because जो मलाई यति जो ब्युटिफुल जो देख्नु भएको छ, म श्रीमती कसरी बनाउन सक्छु?
ए श्रीमान हो।
म त श्रीमान बन्ने हो, म त श्रीमानको खोजीमा छु।
राम्रो। अनि तपाईँको परिवारमा चाहिँ बिल्कुल एक्लै हुनुहुन्छ, अब कोही छैन?
एकदम एक्लै छु सर। पारिवारिक कुराहरू तैपनि म बताइदिन्छु। जब आमा बुवा बितिसके पछाडि मेरो दाइ भाउजू अलग हुनुहुन्छ। जब म मुस्लिम भएँ, गल्ती उहाँहरूको होइन, गल्ती मेरो हो, किनकि मैले आफ्नो धर्म संस्कार जो आफ्नो पितृपुर्खाले मान्दै आएको सनातन धर्मलाई एउटा प्रेमीको बहकाउमा आएर त्यागेँ नि त। उसले भनेअनुसार उसले मलाई मेरो आमा बुवाको श्राद्ध गर्न दिएन, कोही जो मान्छे मरिराखेको छ त्यो मृत्युको अन्तिम संस्कारमा म सहभागी हुन मलाई दिएन, विवाहमा जान दिएन। सब चिज यत्रो सब चिज समाज विपरीत जो एउटा हिन्दू धर्म संस्कार अनुसार त्यो एन्टी रिलिजनमा जो काम मैले गरिसके पछाडि मलाई मेरो परिवारले समाजले कसरी स्वीकारोस्? धन्न मलाई बस्न दिएको छैन। म उस्तै भए त सिस्नो पानी लगाएर चारपाटी मुडेर लखेट्नु पनि हरकत जो मैले गरेको छु, मलाई के जरुरत थियो मुस्लिम बन्नुपर्ने? भन्नुहोस् त, यति राम्रो हिन्दू धर्म संस्कार छोडेर कि मलाई मुस्लिम, कि मेरो हिन्दू धर्ममा के कमी थियो? म कमजोर मानसिक अवस्थामा थिएँ त्यतिखेर। मलाई राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग अथवा विभिन्न किसिमका त्यो मैले त सङ्घ संस्था जसले मलाई यातना पीडित सरकार केन्द्रले मेरो दिमाग मलाई जो परामर्श दिइरहनु भएको थियो, काउन्सिलिङको जरुरत थियो। मैले त पाटन लगनखेलको मानसिक स्वास्थ्य अस्पतालमासम्म आफ्नो दिमाग जचाइरहेको थिएँ, त्यो अवस्थामा पुगेको थिएँ म। त्यस्तो अवस्थामा पुगेको व्यक्तिलाई ललाई फकाइकन प्रलोभनमा पारेर उसको कमजोर मानसिक अवस्थाको फाइदा उठाएर धर्म परिवर्तन गराउनु, यौन शोषण गर्नु, दुनियाँथरीका कुटपिट गर्नु, यो सब चिज अझ बदनाम गर्दै हिँड्नु, प्राइभेट म्यासेज रिलिज गरेर यतिसम्मको निज हरकत गर्ने व्यक्तिलाई के म छाडौँ त? भलै म कमजोर मानसिक अवस्थामा थिएँ, यो दोष मेरो थिएन होला, मलाई माया प्रेमको जरुरत थियो, उसले त्यो किसिमको पूर्ति गरिदियो, तर मेरो दोष थिएन। तर अहिले आएर जो यो सब हुनुको बावजुद, दुनियाँको अगाडि सबै वास्तविकता आइसक्नुको बावजुद पनि मलाई मेरो समाजले स्वीकारेर राखेको छ। त मेरो समाजप्रति त म एकदमै गर्व महसुस गर्छु सर, एकदमै
ए समाजबाट चाहिँ तपाईँ सन्तुष्टै हुनुहुन्छ?
समाजबाट म एकदमै सन्तुष्ट छु, मेरो परिवारबाट पनि म समाजले मलाई इज्जत गरेको छ, समाजले मलाई
राम्रो इज्जत दिएको छ समाजले। त्यही समाजमा तपाईँ एउटा थायी एउटा काम र व्यवसायको पछाडि लाग्नु भएको छैन, त्यो चाहिन्छ मलाई भनेर।
बाँच्नको लागि एउटा पेसा, एउटा काम गर्नै पर्छ सर। पहिला यो उल्झनबाट मुक्त हौँ, त्यस पछाडि म सोध्छु कि मलाई आफ्नो जीवनमा के एउटा सामाजिक संस्था त म खोलि नै हाल्छु, त्यस पछाडि बाँच्नको लागि के पेसा गर्ने, के गर्ने, त्यसको लागि म ज्यादा अनि गम्भीर भएर सोध्छु।
अब मोहम्मद उस्मान तुल्लाह मियाँजी, अब हामी समयको अन्तिम किनारामा आइसकेका छौँ होइन, यो समय सिद्धिसकेको छ।
होस्।
अब तपाईँले मैले सोध्न छुटेको र तपाईँले भन्न मन लागेको केही छोटो केही कुराहरू छ भने तपाईँले भन्नुहोला।
देखि जुन सुरुवातकै कुरालाई म दोहोऱ्याउन चाहन्छु, जसरी हामी तेस्रो लिङ्गी पनि हामी यही समाजका एक व्यक्ति हौँ, उपज हौँ। मलाई त कसैले हेप्न सक्दैन, किनकि मैले त सबको अगाडि औँला पनि ठडाइसकेँ, कतिपयको कान पनि समय अथवा मैले जति 6 इन्चको हाई हिल्स लगाएको छु त्यसले कतिपयको त खप्पर पनि छेडिदिएको छु, त्यस कारणले मलाई त कसैले हेप्न सक्दैन।
एक लडाका हुनुहुन्छ तपाईँ, बेलिग्रेन्ट हुनुहुन्छ।
जस्तै म जस्तै जो मतलब कोही निमुखा निरीह त्यो किसिमका व्यक्तिहरू होलान् जो आवाज मतलब जो बोल्न सक्दैनन्, कहाँ गएर बोल्ने, के गर्ने, आफू हामीमाथि अन्याय भइरहेको छ तर बोल्न सकेको छैन, के गर्ने, त्यो हिंसा सहेर बस्न विवश व्यक्तिलाई भन्न चाहन्छु कि तपाईँ अगाडि बढ्नुहोस्, सहेर नबस्नुहोस्। ती नालायक त्यो वाहियात त्यो किसिमका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्, उनीहरूको औकात हैसियत त्यतिमै सीमित थियो जति तपाईँलाई देखाए, होइन? अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
ठिक छ,
हमेसा विद्रोह आवाज उठाउनुहोस् न्याय, सत्य र न्यायको लागि। त्यही
ठिक छ। मोहम्मद उस्मान तुल्लाह मियाँजी, तपाईँ निकै टाढा लेलेबाट यहाँसम्म आइपुग्नुभयो भने कष्ट बिहोरेर त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
यो अवसर दिनुभएको यहाँलाई पनि धन्यवाद सर, thank you यहाँहरूलाई पनि।
अब तपाईँको जीवन सफल होस्, राम्रोसँग एउटा काममा आबद्ध भएर र असल जीवनसाथी लिएर एउटा चाहिँ सुगमतापूर्वक आफ्नो जीवन चाहिँ अगाडि लिएर जानुहोस्, त्यो शुभकामना पनि दिन चाहन्छु।
Thank you sir. जब मेरो बोयफ्रेन्ड अथवा प्रेमी अथवा कोही हस्बेन्ड बन्नुहुन्छ तब म पुनः यहाँ तपाईँसँग यही टेबलमा अन्तर्वार्ता दिन आउनेछु।
ल, धन्यवाद।
Thank you so much.
अब हस् त दर्शकवृन्द, आज हामी मोहम्मद उस्मान तुल्लाह मियाँसँग, उहाँ एक यौनिक अल्पसङ्ख्यक, लैङ्गिक अल्पसङ्ख्यकमा पर्नुहुन्छ, उहाँहरूको जीवन सङ्घर्ष र उहाँले आफ्नो जीवनमा व्यक्तिगत रूपमा भोग्नु परेको समस्याको बारेमा पनि हामीले केही कुराहरू विचार गऱ्यौँ र बजारतिर हेर्दा देख्दा पनि यो यौनिक र लैङ्गिक अल्पसङ्ख्यक तेस्रो लिङ्गीहरूलाई जुन किसिमको नजरले हेरिन्छ, जस्तो हिंसा गरिन्छ, जस्तो बोलीमा व्यवहारमा, त्यो वास्तवमा मानवीय होइन। त्योलाई हामीले सुधार गर्नुपर्ने जरुरी पनि छ। उहाँले त्यो कुरा पनि बताउनु भयो। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्ग लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हवस् त, नमस्कार।